अस्सलाम वालेकुम, गुड मर्निङ। म डाक्टर सफ़िउर रहमान, यस पारस मल्टी स्पेशलिटी हस्पिटल जुन हजुरको विराटनगरको महेन्द्र चोकमा अवस्थित छ, त्यहाँको म जेनरल तथा ल्याप्रोस्कोपी सर्जन हुँ। हजुरहरूलाई आज यो भिडियोको थ्रु पित्तको थैलीमा हुने ढुङ्गा र त्यो ढुङ्गाको कतिखेर अपरेसन गर्ने, कस्तो बिरामीले अपरेसन गर्ने भन्नेको बारेमा जानकारी दिन गइरहेको छु। पित्तको थैलीमा ढुङ्गा बन्ने बित्तिकै हजुरको अहिलेसम्मको चाहिँ अप्सन भनेको पित्त थैलीलाई अपरेसन गरेर निकाल्नु नै मेन अप्सन हो र त्यसमा गोल्ड स्ट्यान्डर्ड भनेको ल्याप्रोस्कोपीको थ्रु दूरबीनको प्रविधिबाट पित्त थैलीको ढुङ्गा निकाल्नु नै अहिलेसम्मको लागि चाहिँ मेन स्ट्यान्डर्ड प्रोटोकलमा चाहिँ मानिएको छ ट्रिटमेन्टको उपाय चाहिँ। धेरैजनामा मिथ छ कि पित्त थैलीको ढुङ्गा इन्फेक्सन भएपछि बल्ल अपरेसन गराउनु पर्ने हुन्छ भनेर, तर होइन रहेछ। एक्सिडेन्टल फाइन्डिङमा तपाईँको यतिकै पनि पेट नर्मल पनि यता तलमाथि पनि दुख्यो, यतिकै भिडियो एक्सरे गराउन जानुभएको रहेछ र पित्त थैलीमा ढुङ्गा भेटिएको छ भने हजुरहरूले चाहिँ अपरेसन गराउनु चाहिँ उपयुक्त उपाय छ। किन अपरेसन गराउनु पर्ने भने र किन दुख्छ भन्ने कुरामा अलिकति छोटो जानकारी म दिन खोजिरहेको छु। हजुरले यहाँ हेर्न सक्नुहुन्छ, यहाँ यो टिभीमा हजुरलाई म देखाउन खोजिरहेको छु। यो मान्छेको पेटभित्र हुने चिजहरू रहेछ। जस्तै यहाँ हजुरको लिभर हो, कलेजो भन्छ जसलाई। यो लिभरको तल चाहिँ यो पित्तको थैली रहेछ। यो पित्तको थैली भनेको यस्तो थैली जुनमा पित्त चाहिँ आएर जम्मा भएको हुन्छ होइन। यो पित्त आउने भनेको, बनाउने पित्त भनेको मेन हजुरको कलेजोको काम रहेछ। यो कलेजोले, लिभरले पित्त बनाइसकेपछि पित्तको थैलीमा आएर स्टोर हुने। पित्त थैलीको खासमा काम भनेको पित्त, कलेजोबाट आएको पित्तलाई स्टोर गर्नु मेन चाहिँ काम रहेछ। र त्यसले चाहिँ खासमा हाम्रो पाचन प्रक्रिया जुन हामीले खानेकुरा खान्छौँ, खास गरी बोसो पदार्थहरू, माछा मासु खाँदाखेरि र आइली चिजहरू फुडहरू खाँदाखेरि त्यसलाई चाहिँ डाइजेस्ट गर्नमा चाहिँ सबभन्दा मेन हेल्प गर्ने भनेको हजुरको चाहिँ पित्त थैलीको रहेछ। र ती पित्तको थैलीमा हजुरको ढुङ्गा आइसक्दा हुने दुखाइ जुन छ हजुरको यो दाहिनेतिर चाहिँ मान्छेले कम्प्लेन गरेर आउँदाखेरि यो राइट साइडमा यहाँ चाहिँ दुखाइ हुन्छ र यो दुखाइ तपाईँको पछाडि पछितिर यो पाखुरातिर चाहिँ आउने समस्या चाहिँ हुन्छ। यो हुने बित्तिकै हजुरले भिडियो एक्सरे गराउनु भयो र भिडियो एक्सरेमा हजुरलाई पित्त थैलीकोमा ढुङ्गा छ, गल ब्ल्याडरमा ढुङ्गा छ भने हजुरहरूले चाहिँ दूरबीन प्रविधिबाट अपरेसन गराउने यसको चाहिँ उपयुक्त उपाय छ। किन दुख्छ त भन्दाखेरि त्यसको सानो छोटकरी म बताउन खोजिरहेको छु। जस्तै यहाँ हजुरहरूले हेर्दै हुनुहुन्छ, मैले भनेअनुसार कि यो कलेजोबाट पित्त निस्केर पित्तको थैलीमा आउँछ। अब यो कलेजोलाई हामीले ठुलो पारेर यतातिर स्क्रिनमा देखाउन खोजिरहेछौँ। यो कलेजो भयो, कलेजोबाट साइड साइडबाट उठ्यो हेर्दा पाइप छ, यो पाइपको थ्रु चाहिँ यताबाट म देखाउन खोजिरहेको छु। यो कलेजोबाट, यो राइट साइडको कलेजो हो, यो लेफ्ट साइडको कलेजो हो, यो दुइटै कलेजोबाट जम्मा भएर पित्त यहाँ आएर यो पित्तको थैलीमा चाहिँ जम्मा भएको हुन्छ। हामीले खाइसकेपछि खाएकोलाई यहाँबाट पित्त थैली निस्किनु, पित्त निस्किनुपर्छ भनेर यो कन्स्ट्रिक्ट हुन्छ, यसरी खुम्चिन्छ यो गल ब्ल्याडर, यो खुम्चिन्छ। खुम्चेपछि ऊ यहाँ हेर्दै हुनुहुन्छ, यसरी यसरी भएर यो बाटो हुँदै यो बाटो हुँदै यसमा चाहिँ आएर खुल्छ। हामीले जुन खानेकुरा आएर यो खानाको जुन नली छ, सानो आन्द्रा छ, यो सानो आन्द्रामा आएर चाहिँ खुल्छ र आएको जुन फुड छ, जुन खाना जुन खाएको हुन्छ, खास गरेर बोसो पदार्थहरू, त्यो माछा मासुहरू, त्यसलाई चाहिँ पचाउन यहाँ चुइरहेछ नि, यसले चाहिँ हेल्प गर्दो रहेछ। हजुरको ढुङ्गा चाहिँ आएर यो ल्युमन जुन छ नि, यो निस्किने बेलामा यहाँ तपाईँको चाहिँ अब्स्ट्रक्ट भयो भने, यहाँ रोक्यो भने अनि यताबाट निस्किन खोज्छ, खाना खायो, खाना खाएपछि बल्ल दुख्ने हो यो चाहिँ दुखाइ। खाना खाएपछि यो चाहिँ एक्टिभ हुन्छ, एक्टिभेट भएपछि यो कन्स्ट्रिक्ट गर्छ, कन्स्ट्रिक्ट गर्दाखेरि यहाँबाट पित्त थैली चाहिँ निस्किनु पर्ने हो, यो पित्तको थैली चाहिँ पित्त निस्किनु पर्ने पित्तको थैलीबाट, तर यहाँ ढुङ्गा भएपछि यसलाई चाहिँ अब्स्ट्रक्ट गर्छ, यसमा रुकावट आउँछ, रुकावट भएपछि यो चाहिँ सुन्निँदै जान्छ र सुन्निएको कारणले यसमाथि चाहिँ नसाहरू हुन्छ, दुख्ने नसा, अनि त्यसको कारणले चाहिँ हामीले दुखाइ फिल हुन्छ। अब हजुरलाई बारम्बार बारम्बार यहाँ चाहिँ अब्स्ट्रक्सन भएर दुखाइ भयो भने त्यो दुखाइपछि यसमा चाहिँ यो पित्तको थैलीमा चाहिँ यसमा इन्फेक्सन भइदिन्छ र इन्फेक्सन भएको बेलामा एक्युट क्यालकुलस कोलेसिस्टाइटिस भन्छौँ। जस्तै एक्युट फेजमा हुँदाखेरि दुखाइको बेलामा, इन्फेक्सन भएको बेलामा चाहिँ हामीले पित्त थैलीको ढुङ्गाको अपरेसन चाहिँ गर्नु हुँदैन। धेरै बिरामीहरू धेरै टाढाबाट आएको छ, मलाई एकदम दुखिरहेछ, ज्वरो आएको छ, उल्टी बान्ता भइरहेको छ, मलाई अपरेसन गरिदिनु भनिराख्नु भएको छ। म हजुरलाई यो मेडिकल के भन्न चाहन्छु भन्दाखेरि इन्फेक्सन भएको बेलामा चाहिँ यो पित्त थैलीको अपरेसन चाहिँ गर्नु पनि हुँदैन, गराउनु पनि हुँदैन। किन भन्दाखेरि त्यतिखेर एकदम गजाइ गुजुङ हुन्छ भित्र र यो चाहिँ यो सिबिडी छ त धेरै यहाँनिर कमन बाइल डक्ट भन्छ होला, यसमा चोट लाग्ने, यहाँ नसाहरू पनि सुन्निएको हुन्छ, त्यतिखेर अपरेसन चाहिँ बिगर्ने समस्या चाहिँ हुन्छ। यो इन्फेक्सन नआओस् भनेर हजुरहरूले टाइममै पित्त थैलीमा पत्थर फेला परेको छ भने, एकभन्दा बेसी पत्थर छ भने, एउटा पत्थर र दुखेको छैन र 10 एमएम भन्दा कम छ भनेपछि त तपाईँ कुर्न सक्नुहुन्छ केही दिनसम्मको लागि, जबसम्म 10 एमएमको हुँदैन। नभए एकभन्दा अनेक पत्थर छ भने हजुरहरूले अपरेसन चाहिँ एज क्विक एज पोसिबल गराउनु उपयुक्त हुन्छ। अर्को समस्या के आउन सक्छ, एउटा त अब्स्ट्रक्सन यहाँ भएर पित्त थैलीमा चाहिँ हजुरको समस्या देखा पर्यो नि। अर्को समस्या हजुरलाई के आउन सक्छ भन्दाखेरि सानो ढुङ्गा छ भने यो पित्तको थैली भएर यो नली हुँदै यसरी आएर यतातिर कमन बाइल डक्ट छ, सिबिडी भन्छ हामी त्यसलाई।
त्यो सर्ट फर्ममा कमन बाइल डक्टमा आएर यहाँ रोकावट गरिदिन्छ। यो मात्रै रोकावट भयो भने त यसमा चाहिँ यहाँबाट आउने पित्त चाहिँ रोकियो। पित्त रोकेपछि मात्रै इन्फेक्सन भयो भने यसमा पनि इन्फेक्सन हुन्छ, त्यसलाई हामीले कोलेन्जाइटिस भन्छौँ। त्यो पनि वान अफ the धेरै ठुलो रोग नै पाउन जान्छ। एउटा यो भयो। अर्को चाहिँ यहाँबाट टुक्लुक्क झरेर यहाँ जहाँ जोइन भएको छ, यहाँ कुनामा खुल्नेमा यहाँ आएर तपाईँको स्टोन चाहिँ अड्किदिएको छ भने यो प्याङ्क्रियाज भन्ने ग्रन्थीको र माथिबाट कमन बाइल डक्टबाट आएको यो दुइटै चाहिँ जोइन्ट भएर एउटै ठाउँमा चाहिँ खुलेको कारणले यताको अब्स्ट्रक्सन हुन्छ। अनि यो प्याङ्क्रियाज भन्ने ग्रन्थीमा एक्युट प्याङ्क्रियाटाइटिस भन्ने रोग चाहिँ लाग्छ। हजुरहरूलाई योभन्दा अगाडि मैले प्याङ्क्रियाटाइटिसको बारेमा पनि बताएको थिएँ र त्यो रोग पनि वान अफ the एउटा मेजर रोग नै हो र त्यसको लागि धेरै यो सिरियस नै रोग हुन गइरहेको हुन्छ। त्यतिखेर धेरै समस्या देखा पर्यो, बिलिरुबिन बढेको छ, जन्डिस बढ्दै गइरहेको हुन्छ भने त्यतिखेर मुखबाट पाइप हालेर इआरसिपी गर्ने समेत चाहिँ आइपरेको हुन्छ। त्यही भएर त्यो समस्याहरू नआइपरोस् भनेर हामीले पित्त थैलीमा एकचोटि ढुङ्गा देखा पर्यो भने अपरेसन चाहिँ दूरबीन प्रविधिबाट एज क्विक एज पोसिबल चाहिँ गराउनु हजुरहरूको लागि उपयुक्त हुन्छ र त्यतिखेर अपरेसन सफल पनि हुन्छ। आज अपरेसन गर्ने, भोलि घर जाने हो। हामीले आज अपरेसन गर्छौँ, भोलि नै घर पठाइरहेको हुन्छ। दोस्रो समस्या, पहिलो समस्या त हजुरले बुझ्नुभयो कि पित्त थैलीमा ढुङ्गा हुँदाखेरि अब्स्ट्रक्सन गराएर बारम्बार बारम्बार तपाईँको यो पित्तको थैलीमा चाहिँ इन्फेक्सन हुनु। दोस्रो समस्या भनेको हजुरले माथिबाट सिबिडीमा आएर स्टोन रोक्नु या सिबिडीमा चाहिँ कोलेन्जाइटिस भइदिनु, होइन, त्यसबाट तल एकदम यहाँ आएर यो कुनामा आएर अड्केको छ भने प्याङ्क्रियाजबाट आउने जुसहरूलाई चाहिँ त्यसलाई रोक्नु भनेको त्यो एउटा प्याङ्क्रियाटाइटिस भन्ने रोग छ, त्यो तेस्रो रोग भइहाल्यो। चौथो भनेको जुन हामी सबैले डराउनु पर्ने रोग हो, त्यो भनेको क्यान्सर हो। पित्त थैलीमा बारम्बार तपाईँको इन्फेक्सन हुँदै गयो र तपाईँको त्यहाँ स्टोन छ भनेपछि अहिलेसम्मको मेन रिस्क फ्याक्टर स्टोन नै हो, जुन गलब्लाडरमा तपाईँको क्यान्सर गराएको छ। अरू अरू पनि कारण छन्, पोलिपहरूको बारेमा छ, अर्को भिडियोमा कुरा गरौँला। तर अहिलेको यो stone one of the main कारण हो जुन पित्त थैलीमा तपाईँको क्यान्सर गराउँछ। बारम्बार बारम्बार तपाईँको दुखाइ छ, बारम्बार तपाईँको पित्तको थैलीमा ढुङ्गा छँदैछ र बारम्बार इन्फेक्सन भएको छ भने त्यो चाहिँ क्यान्सरतिर जाने रिस्क चाहिँ 10 टाइम्स नै बढ्दो रहेछ। र यो चाहिँ तपाईँको पछि यो लेट प्रेजेन्टेसन भएको कारणले त्यो क्यान्सर हजुरको क्यान्सर फैलिसकेको हुन्छ अनि बल्ल हामीलाई थाहा हुन्छ कि यो पित्तको थैलीमा क्यान्सर भएको छ। त्यही भएर यो पित्त थैलीको यो 3, 4, 5वटा जुन इन्फेक्सनहरूको जुन कारण छ, एक्युट क्यालकुलस कोलिसिस्टाइटिस भयो, तपाईँको कोलेन्जाइटिस भयो, सिबिडीमा स्टोन भएको कारणले चाहिँ जन्डिस बढ्दै गयो, दुखाइ भयो, अर्को एक्युट प्याङ्क्रियाटाइटिस भयो र लास्टमा जुन धेरै इम्पोर्टेन्ट कुरा छन्, जुन गल ब्ल्याडरको जुन क्यान्सर भयो, यो सबैबाट हजुरहरू चाहिँ मुक्त खोज्न हुनुहुन्छ भने, त्यो स्टेज नआओस् भन्ने खोज्नुहुन्छ भने पित्त थैलीकोमा एकचोटि ढुङ्गा भइसकेपछि हजुरहरूले जेनरल सर्जन कहाँ गएर, ल्याप्रोस्कोपी सर्जन कहाँ गएर दूरबीनको प्रविधिबाट ढुङ्गा निकाल्नु अहिलेसम्मको लागि चाहिँ बेस्ट उपाय हो। हस्, धन्यवाद।